सबैभन्दा धेरै राजस्व सङ्कलन गर्ने क्षेत्रको रूपमा रहेको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको नो अब्जेक्सन शाखा हो। कोरोना भाइरसको संक्रमण विश्वव्यापी रूपमा फैलिएसँगै शिक्षा मन्त्रालयले आफ्ना नागरिकलाई संक्रमित देशमा जान रोक लगाएको छ। सोही अनुरूप नो अब्जेक्सन शाखाले विद्यार्थीहरूलाई लेटर नदिने निर्णय गरेको हो।
अहिले चाहिँ डब्लुएचओले कोरोना भाइरस सङ्क्रमित कन्ट्रीहरू भनेको छ नि हजुर, ती कन्ट्रीहरूमा चाहिँ अहिले त्यहाँ त्यो अवस्था नसुध्रेसम्मका लागि भनौँ न होइन, जहाँ जहाँ सङ्क्रमित छ अनि त्यो ठाउँ ती देशहरूमा चाहिँ एनओसी जारी नगर्ने भन्ने निर्णय भएको छ।
जाने विद्यार्थीको हकमा यो नियम लागू हुनु निकै प्रशंसनीय कार्य भए तापनि विदेशमा रहेका विद्यार्थीलाई भर्ना शुल्क पठाउन नो अब्जेक्सन लेटर नपाउँदा अभिभावकहरू दुखी भएका छन्। कलेजको शुल्क बुझाउने अन्तिम मितिमा नो अब्जेक्सन लेटर नपाउँदा निर्णय अन्धाधुन्द लादिएको जस्तो देखिएको छ।
बुहारीलाई पैसा पठाउनको लागि चाहिँ यो एनओसी लिन आएको थियौँ। अनि अब त्यो पाउँदैन भनेर आज बिहान 6 बजेदेखि चाहिँ यहाँ लाइनमा बसेर अनि लास्टमा 10 बजे चाहिँ फेरि चाहिँ रिटर्न गराइदियो क्या मान्छेहरूलाई। अनि नोटिस टाँसिदियो अकस्मात त्यहाँ फेरि। अनि आएर चाहिँ अब हाम्रो त अब यो जाने होइन, ठिक छ जाने मान्छेलाई अब चाहिँ कोरोना लागेको छ, ठिक छ, देशले रोक्नु राम्रै कुरो हो, तर यो हामीले उहाँ बसिरहेकोलाई त पैसा पठाउनु त पाउनु पर्यो नि।
रोगको संक्रमणबाट जोगाउन पहल कदमी भएको छ, साथै यसले अर्थतन्त्रमा भने असर पार्ने देखिन्छ। क्यामेरामा साजन थापाका साथ नम्रता बानिया, काठमाडौँ।